जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन।
भने मुद्दा मामिलाको प्रक्रिया जो आयो नि, भ्रष्टहरू बचाइयो र प्रमाणित नभएको रविलाई चाहिँ सुशासनको फाइल खोलेको कारणले अन्याय गर्यो हो भन्ने कुरालाई हामीले क्लियर गरेको।
हजुर। हजुर।
तर रवि एउटा पात्र, रवि एउटा व्यक्तिको समर्थन माओवादीको विषय होइन।
हजुर।
त्यहाँ सरकारले चाहिँ त्यो मुद्दा मामिलाको सवालमा, सुशासनको सवालमा गरेको चाहिँ अन्यायको विषयमा हाम्रो समर्थन हो।
हजुर।
तर रविको पार्टीको, रविको सिद्धान्तको, रविको विचारको समर्थन यो हाम्रो विरोध होइन। तर सरकारमा हुँदा फाइल खोल्नको लागि आँट गर्ने माओवादी पार्टीले त्यस्ता भ्रष्टाचारहरू, तस्करहरू, त्यस्ताहरूको संरक्षण माओवादीले गर्दैन र गर्न पनि कार्यकर्ताले दिँदैन र पार्टीको नीतिले पनि दिँदैन।
हजुर।
अब रविको कुराहरूमा जो उहाँ आफै त्यो एउटा विवादित जो खालको एउटा मुद्दामा मोचीको कारणले गर्दाखेरि उनीमा एउटा आवेश चाहिँ बढेको छ। त्यसले गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जब उनीहरूका फाइलहरू खोल्न सुरुवात गरियो त्यसपछि ढलेको सरकार हो नि त।
हजुर।
त्यसपछि त ऊमाथि चाहिँ उनीहरूले मार्नु बाहेक, मलाई गोली हानेर मार्नु बाहेक अहिले यो अवस्थामा मलाई जो राखेका छन् त्यो भन्दा जति दुःख दिएका छन् त्योभन्दा मभन्दा त बढी अपराधीहरू त्यही छन्, तिनीहरू सरकारभित्रै छन्।
ए भनेपछि उनको सरकार त्यही त त्यो किसिमको त्यो
त्यो भने नाङ्गो रूपमा देखिएका अपराधीहरूको संरक्षण गराइएको छ। भ्रष्ट मन्त्रीहरू अहिलेसम्म चाहिँ अझै निर्दोष मान्छेलाई भ्रष्टाचारी भन्दै कुलमान जस्ता मान्छेलाई पाखा लगाएका छन्। भनेपछि त्यस्ता अपराधीहरू आँखा अगाडि हुँदाहुँदै सरकारले संरक्षण गर्नु। र अर्को रविको मुद्दासँगै जोडिएको विषय के भने रविको त ठाउँ ठाउँमा केस लगाए, मुद्दा लगाए, एउटा प्रक्रिया भयो। तर कुलमानले के अपराध गरेको थियो, त्यो घटनाले पनि के पुष्टि गर्यो भने यो सरकार भनेको चाहिँ आफूलाई मर्न पर्ने व्यक्तिहरूलाई जबरजस्ती अपराधी बनाएर।
समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति यति बेला हामीसँग माओवादीका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन।
यति बेला रवि लामिछानेको बडो चर्चा भइराखेको छ। यो बिचमा बोलेन भनेर चर्चा भइराखेको थियो, बिचमा केही शब्द बोलिदिए, बोल्न बित्तिकै फेरि उनको शब्दले विभिन्न किसिमका अर्थ लाग्ने बहुआर्थिक शब्द बोले भनेर चर्चा भइरहेछ। कसरी हेर्नु भएको छ एकजना राजनीतिक कार्यकर्ता अथवा राजनीतिक व्यक्तित्व भएको नाताले रामप्रसादजी?
पहिलो कुरो अहिले पछिल्लो समय रवि लामिछानेको अभिव्यक्ति एउटा आवेगात्मक र त्यो प्रकारले चाहिँ आफूले भोगेका पीडाका चाहिँ विषयहरूमा र सरकारले आफूमाथि अन्याय गरेको र आफ्ना भ्रष्टहरू बचाएको कुरालाई चाहिँ उहाँले च्यालेन्ज चाहिँ जुन विषय प्रस्तुत गर्नुभएको छ त्यसप्रति अहिले सरकार अलिकति बढी फेरि सशङ्कित भएको जस्तो महसुस गर्न सकिन्छ।
जस्तो कि रामप्रसादजी, अहिले यति बेला के ढङ्गबाट पनि हेर्न थालियो भने रवि लामिछानेलाई हामीले नराम्रो भनेर शङ्का मात्रै गरेका थियौँ, अब चाहिँ प्रमाणितै भयो भन्ने खालको विश्लेषण पनि हुन थाल्यो। धेरैजनाले त्यो आरोप लगाए, किनभने उनीमाथि सहकारी ठगीको आरोप लागेको छ, यो समय भनेको त म सहकारी ठगी गरेको व्यक्ति होइन भनेर पब्लिकमा आएर पहिलो कुरा त त्यो बोल्न पर्थ्यो, अब मैले जानेको छु एक एकलाई मैले ठिक पार्छु भन्ने ढङ्गको अभिव्यक्ति दिए नि।
मैले अघि भने त्यो होइन, त्यो एउटा आवेगात्मक, मैले अघि भने यो आवेगात्मक हो।
के हो यो नैतिकता किन यसरी गुमाउँदैछन् रवि लामिछानेले?
किनभने सरकारले जुन ढङ्गले सबै ठाउँमा घुमायो, जुन किसिमका मुद्दाहरू समय अगाडि बढायो, त्यसले अहिलेसम्म प्रमाण सिद्ध नहुने कुरालाई हेर्दाखेरि र अहिलेसम्म चाहिँ कैयौँ चाहिँ भ्रष्टाचारीहरू लिप्त भएका व्यक्तिहरू चाहिँ अहिले पदमा बहाली भइराख्नु, आफूलाई त्यो संसदको पदमुक्त गरेर अन्याय गरिनु र जुन मुद्दा प्रक्रिया अगाडि बढाएर पनि चाहिँ त्यसका प्रमाणहरू सही ढङ्गले एउटा चाहिँ बाहिर ल्याउन नसक्ने कुराले गर्दाखेरि यो सरकारले आफूमाथि जबरजस्त अन्याय गरेको भन्ने विषयमा उहाँको चाहिँ त्यो एउटा आक्रोश हो।
त्यही त रविले देखाउनु पर्थ्यो नि त, आफू निर्दोष हुँ भने त सरकारले त सकेन, उनी निर्दोष हुनु भने उनले चाहिँ किन नदेखाएको त, किन लुकाएको रविले?
होइन, होइन त्यो कुरा त उनले भनेका छन्। केही विषय अझै पनि मैले कानुनी प्रक्रियामा छन्, सहयोग गर्ने कुराहरूमा मेरो चाहिँ जारी नै छ, त्यो विषयमा अहिले सबै नभनौँ। तर जसले चाहिँ भ्रष्ट बचाउने काम गरे त्यसैले मलाई नै सबै बदमासीको चाहिँ पुष्टि गरे भन्ने विषयमा उनको आवेश हो त्यो।
होइन, रवि मतदाताप्रति इमान्दार बन्न पर्दैन रामप्रसादजी, मतदाताप्रति इमान्दार बन्न पर्दैन।
उनको कारणले हेर्नुहोस् त मतदाताहरूमा कत्रो मनोभावनामा चोट परेको छ। उनले एक शब्द माफी माग्न चाहेन, उल्टो घमण्ड देखाउँदैछन्।
होइन, यो अहिले माफी माग्ने बेला पनि खासै त्यो देखिएको छैन।
उनी इमान्दार हुन पर्दैन राजनीतिमा।
किनभने माफी माग्नुको लागि
उनको कारण विश्वास डगमगाउने अवस्था भयो नि त। आफ्नै बचतकर्ताको रकम अपचलनको आरोप लागेको छ।
त उनले होइन, माफी माग्नुको लागि उनले के हुनु पर्यो भने सरकारले यो अपराधी नै हो भनेर पुष्टि गरेर त्यो खालको कारवाही बढाएको हुनु पर्यो नि त।
हजुर,
त्यो सबै कुरा चाहिँ सरकारी तवरबाट गरिएका कुराहरूको कुनै त्यस्ता खालका क्लियर विषय आएको छैन।
सांसद पद निलम्बन छ, हेर्नुहोस् त।
यो अदालती प्रक्रिया हो, सबै ठाउँमा धरौटी तिर्दै उनी बाहिर निस्केको कारणले त्यो विचाराधीन अवस्थामा छ। जनताको बिचमा उनले आफ्नो भावना के राख्यो भने सरकारले म माथि प्रभाव गरेर साट्यो होइन, आफ्ना भ्रष्टहरू
होइन, एक हिसाबले भन्ने हो भने त रविले जनतालाई पटक पटक झुक्क्याए भन्ने त रह्यो नि त। अगाडि म ठिक छु, क्लियर छु भने नागरिकताका कारण उनको सांसद पद फुस्कियो। त्योभन्दा पछि फेरि नागरिकता पुनर्प्राप्ति गरे, चितवन गए, चितवन जनताको अगाडि उनले फेरि विश्वास दिलाए म ठिक छु, अब क्लियर छु, अब मलाई कसैले छुन सक्दैन, बदला लिन्छु, म चाहिँ ठिक छु भन्ने हिसाबले खडा भए। हेर्नुहोस् त फेरि चितवनका मतदाताहरू अहिले नेतृत्वविहीन बने। रवि त्यसको जवाबदेही भन्नु पर्दैन, दण्डित बन्न पर्दैन, नैतिकताको तराजुमा उभिन पर्दैन रवि।
होइन। अहिले त्यस्तो जवाबदेहिताको कुरा अहिले अझै पनि तिनले चाहिँ एउटा मैले अघि भने नि सबै कुरा आवेश हुन्। यो आवेशले चाहिँ भोलि ठिक प्रमाण पनि सिद्ध गर्न सक्छ, यो आवेशले उनीलाई गलपासो पनि बनाउन सक्छ होइन।
त्यही त आवेश देखाउने समय त होइन होला नि त रविको।
तर किन होइन
के हो त, तपाईँ त रविको समर्थक, अहिले रविले आवेग देखाउने समय हो सर, यो आक्रोश देखाउने समय हो।
होइन यो भने के भने कि यत्रो समयमा बर्बाद गरेर, यत्रो समय बर्बाद गरेर कि त प्रमाण पुष्टि गरेको हुनुपर्थ्यो, कि त उनले चाहिँ क्लिन चिट पाइसकेको हुनुपर्थ्यो कि संसदमा पुनर्बहाली भइसक्नु पर्थ्यो।
होइन, अनुसन्धान भइराखेको छ अझै पनि, उनी निर्दोष भइसकेको अवस्था त होइन नि। अदालत अझै धाउँदैछन्, तारिक धाउँदैछन् उनकै कमी कमजोरीका कारण।
होइन, नभए पनि अहिले के छ भने त्यो सशक्त ढङ्गले अगाडि बढिराखेको अवस्था पनि छैन प्रक्रियाहरू। त्यो अब त यो कहिले खुल्छ थाहा छैन, त्यो एउटा पेन्डिङ अवस्थामा जस्तै छन् अहिले। त्यो ठाउँ ठाउँमा लागेका चाहिँ मुद्दाहरू धरौटी तिरेर बाहिर आइसकेका छन्।
हजुर।
अहिले के छ भने जनताको बिचमा म चाहिँ जसरी प्रस्तुत भएको छु, म माथि बदला लिनेहरूको विषयमा एक एकको मैले हिसाब किताब गरेर जनताको बिचमा मैले देखाउने छु र म देखाएरै छाड्छु भन्ने कुराले के हो भने
अनि त्यो त उनको विरुद्धमा बोल्नेहरूलाई त्रासदी दिन खोजेको देखिएन र बदला लिन्छु भनेको के लाग्छ सर अर्थ?
होइन त्यो भने बदलाको कुरा भन्दा पनि उसले
अब मलाई नङ्ग्याइहालिस्, म फटाएको थिएँ, मलाई नङ्ग्याइहालिस्, अब तेरा पनि पोल खोल्छु भने जस्तो देखियो क्या यो कुराले त।
होइन त्यो भने त अपराधी त त्यो अहिलेको सरकारभित्रै छन् नि त, नभएको कुरा होइन नि त।
म पनि हुँ भन्ने बताउन खोजेँ उनले।
होइन, त्यो भने के भने मैले भोग्नुपर्ने उनीहरूले मार्नु बाहेक, मलाई गोली हानेर मार्नु बाहेक अहिले यो अवस्थामा मलाई जो राखेका छन् त्यो जति दुःख दिएका छन् त्योभन्दा मभन्दा त बढी अपराधीहरू त्यही छन्, तिनीहरू सरकारभित्रै छन्।
त्यही त त्यो किसिमको जनतालाई भ्रममा पार्न मिल्थ्यो त रामप्रसादजी।
तिनीहरूको संरक्षण गर्ने मलाई दुःख दिने कुराले के छ भने मैले सबैका चाहिँ एक एक विषयलाई चाहिँ अब जनताको तपाईँहरूको बिचमा चाहिँ म एक एक गरेर बाहिर चाहिँ म भन्न बताउन बाध्य हुनेछु भन्ने कुराले के हो भने
हजुर। जनतालाई त्यसरी उक्साउन मिल्थ्यो? एकजना जिम्मेवार राजनीतिक कर्मी होइन, 20 जना भन्दा बढी 21 जना सांसदहरू उहाँको अहिले पनि संसद भवनमा प्रतिनिधित्व गरिराख्नु भएको छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ उहाँ। उहाँले जनतालाई त्यो हिसाबले मलाई मार्दैछन्, मलाई जिउँदो छोडेर चाहिँ मेरो विजय भयो, मलाई सिद्ध्याउने नै अवस्था थियो, अझै पनि मेरो ज्यान जोखिममा छ भन्ने किसिमले जनतालाई उक्साउने कुरा हुन्छ?
होइन आफू जनताबाट होइन, ऊ जनताबाट निर्वाचित भएर आएको हो नि,
नेपालको राजनीतिक कर्मीले, तपाईँहरू पनि माओवादी पनि सरकारमा पटक पटक गइसकेको छ, कसैले बदला लिने अथवा कसैलाई राजनीतिक दाउपेचको आधारमा कसैलाई मार्ने भन्ने हुन्छ?
होइन मार्ने होइन।
उनले किन यो दुष्प्रचार गर्दैछन्? तपाईँ बुझ्नु भएको छ, जिब्रो नचपाइकन भन्नुहोस् न।
अहिले यस्तो कुरा के हो भने कति कति हरकतहरू जेलमा हुँदा या जेलमा लैजाँदै गर्दा ऊमाथि भएका अपमानित व्यवहारहरू पनि त सरकारको पक्षबाट भएको छ नि त।
होइन, अपमान भयो भन्दै गर्दा उनलाई ससुरालीको जस्तो सम्मान भयो भनेर त आलोचना भयो।
हो, त्यो भएको कुरा चाहिँ होइन, त्यो प्रकारका विषयहरू आफूलाई मतदान गरेका जनताहरूलाई बताउनु कुरामा त्यो अपराध होइन। अपराध त यहाँ के हो भने नाङ्गो रूपमा देखिएका अपराधीहरूको संरक्षण गराइएको छ। भ्रष्ट मन्त्रीहरू अहिलेसम्म चाहिँ अझै निर्दोष मान्छेलाई भ्रष्टाचारी भन्दै कुलमान जस्ता मान्छेलाई पाखा लगाएका छन्। भनेपछि त्यस्ता अपराधीहरू आँखा अगाडि हुँदाहुँदै सरकारले संरक्षण गर्नु र अर्को रविको मुद्दासँगै जोडिएको विषय के भने रविको त ठाउँ ठाउँमा केस लगाए मुद्दा लगाए एउटा प्रक्रिया भयो, तर कुलमानले के अपराध गरेको थियो त्यो घटनाले पनि के पुष्टि गर्यो भने यो सरकार भनेको चाहिँ आफूलाई मन नपर्ने व्यक्तिहरूलाई जबरजस्ती अपराधी बनाएर त्यो खालको फसाउने तवरको यो खालको एउटा गठबन्धन, यो सरकार जनविरोधी सरकार, र काम गर्नेलाई गर्न नदिने, गरेका कामलाई पनि उल्ट्याउने यो सरकार भनेको तस्कर र भ्रष्ट र बेइमानीहरूको सरकार हो। अब यिनीहरूको विषयमा एक एक मैले सबै विषयहरू म बताउन अब तपाईँहरूको बिचमा आएको छु भन्नलाई खासै त्यो अपराध ठुलो होइन क्या।
होइन, जनतामाथि अझै पनि उनी सिम्पेथीको निम्ति जसरी बोल्दैछन् नि, यसले भोलि गएर राजनीतिक रूपमा दुर्घटना हुने अवस्था नआउला सर?
म अहिले निर्दोष भइसकेको छु त भनेको छैन नि, होइन, त्यो अहिले भन्न सकिँदैन।
है, तपाईँले स्पष्ट भन्नुहोस् है।
मैले अघि एउटा भाषा भने नि,
हजुर।
यिनले सबै मुद्दाहरू खेपेर आयो नि, अहिले धरौटीतिर जुन आयो नि ती मुद्दाहरूको एउटै प्रमाण सिद्ध नभइसकेको अवस्थामा, विचाराधीन अवस्थामा छ नि।
अँ अँ अँ
यसले एउटा सङ्केत के देखाइसक्यो भने म आफू प्रमाणित छु भन्ने कुरामा ढुक्कताका साथ बोलिरहेका छन्। एउटा कुरा, यदि कुनै कुनै त्यो कारणले, उनका बोलीको कारणले अब यसले बाहिर आएर बढी फुरफुरी गर्यो, यसलाई फेरि फसाउनुपर्छ भन्ने सरकार जबरजस्ती ढङ्गले गयो भने एउटा होला, होइन भने त उनले के हो भने सबै पचाएर आयो नि।
अँ
त्यो पचाएर आइसकेपछि एउटा निर्धक्कताको उनको जवाफ हुन सक्छ। तर हो होइन, आत्मविश्वास त्यो ढङ्गले बोलेको हुनसक्छ।
रविको आत्मविश्वास हुन सक्छ म निर्दोष छु भन्ने।
कुनै पनि कमजोरी गरेको मान्छेले के हुन्छ भने तपाईँले हेर्नुहोस्, बालकृष्ण खाँडहरू जेलबाट बाहिर निस्के त्यसरी किन बोलिराखेका छैनन्? अरू अरू त्यस्तै मन्त्रीहरू छन्, त्यस्ता ठुला ठुला ओहदामा बसेका मान्छेहरू छन्, बाहिर त्यसरी किन बोलिराखेका छैनन् त भन्दाखेरि के त भने कहीँ न कहीँ कमजोरी थिए। अब अहिले चाहिँ कसैले पनि चाहिँ एउटा मुद्दा विचाराधीन अवस्थामा भएको कारणले बोल्नु हुँदैन भन्ने तरिकाले उनीहरू बोलिरहेका छन्। नबोलेको चुप लागेको त्यही हो नि त। तर रविले आफूलाई के गरेको छ भने म निर्धक्क अवस्थामा ममाथि जुन किसिमको अन्याय गरियो यो अन्याय नै हो भनेर जनताको बिचमा बताउने कुराले चाहिँ त्यो भोलि ठुलै त्यसले असर पारिहाल्ला भन्ने कुरा पनि भयो।
हजुर। होइन, उनले आफू निर्दोष भएको निर्दोषिताका प्रमाणहरू देखाउनु पर्थ्यो। अब उहाँ धम्क्यायो, अहिलेको भाषा त स्पष्ट ढङ्गबाट हेर्ने हो भने राजनीतिक वृत्तमा धम्कीको रूपमा लिइराखेको छ। तिमीहरूले मलाई थुन्यौ, अब तिमीहरूको पनि भण्डाफोर गर्छु भन्ने ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो। उहाँले अब आउने शनिबार म चितवनमा आफ्नो मतदाताहरू बसेर अहिलेका राजनीतिक दलहरूको एक एक भित्री कुराहरू खोल्छु भन्ने ढङ्गबाट उहाँले बोलिराख्नु भएको छ। त्यो पनि त सभ्य भएन नि त, राम्रो भएन नि त।
त्यस्तो होइन, त्यस्तो किनभने सरकारले
हिजो उहाँहरूसँगै त्यही पुराना राजनीतिक दलसम्म कुम जोड्ने, ओठ जोड्ने, गाला जोड्ने, अहिले चाहिँ अनि
आफूमाथि गरेका अन्यायको विषयमा मतदातालाई बताउनु अपराध होइन, बताउन पाइयो क्या, होइन?
त्यही त हिजो बताउनु पर्थ्यो। हिजो चाहिँ सँगै कुम जोड्ने, सँगै उनीहरूकै सँगै मन्त्रीमण्डलमा गएर बस्ने, अनि अहिले चाहिँ म भण्डाफोर गर्छु भन्ने त स्वार्थ देखियो नि त त्यो त।
होइन, त्यो त उनीहरूको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जब उनीहरूका फाइलहरू खोल्न सुरुवात गरियो त्यसपछि ढलेको सरकार हो नि त।
हजुर।
त्यसपछि त ऊमाथि चाहिँ
ए भनेपछि उनको सरकार ढालेको अब बदला लिन्छन्,
ओ बदला हो, त्यसैको लागि हो। तर अहिले सरकार ढाल्ने बदलामा त माओवादीले साथ दिँदैन।
सक्छन् त बदला लिन, रविले बदला लिन सक्छन्?
अब उनले एक्लैले आफ्नो दलले बदला लिएर हुने कुरा छैन। माओवादीले के भनिसक्यो हिजो होइन, अहिले त बदला लिने कुरामा माओवादीले साथ दिँदैन।
सक्छन् उनले बदला लिन, सम्भव छ?
माओवादीले भनिसक्यो नि त, योभन्दा अगाडिको दिनहरूमा सरकार खेल्ने ढाल्ने बनाउने कुरामा हामीले समय बर्बाद गऱ्यौँ, अब त्यो भुल गर्दैनौँ भनेर माओवादीको अध्यक्षले प्रधानमन्त्रीले पनि मधेस जागरण अभियानमा बताइसक्नु भएको छ। तपाईँलाई थाहै छ यो कुरा।
हजुर।
माओवादीले यो कुरामा अहिले साथ दिँदैन। यो सरकार ढल्यो भने आफ्नै कारणले ढल्छ, हामीले कुनै बदला लिनु पनि पर्दैन, हामीले ढाल्न पनि पर्दैन।
अँ अँ
84सम्म हाम्रो त्यो कुरा चाहिँ सरकार ढाल्न र खेलाउनेतिर हाम्रो होइन भनेर भनिसकेका कारणले रवि एक्लैले चाहँदैमा सरकारलाई बदला लिने अवस्था छैन।
हजुर।
तर जनताको बिचमा सरकारका कर्तुत विषयहरूलाई चाहिँ होइन हिजो गर्न नदिएका, गर्न नपाएका कुराहरू जनताको बिचमा लिन पायो क्या, गर्न पायो क्या।
अँ होइन, के त अब रविले भनेपछि कतै कतै के पनि चर्चा हुन थाल्यो भने हिजो उनी गृहमन्त्री करिब करिब 4-5 महिना गृहमन्त्री भए, त्यो अवधिमा गरेका अनुसन्धानहरू जो उनले अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूको लुकाएर राखेका थिए, अब त्यो खोल्ने अवस्थामा छन्। अब नेपालको राजनीतिमा फेरि ठुलो भूकम्प जान्छ भन्ने ढङ्गको विश्लेषण हुन थालेको छ, त्यो सम्भावना छ सर?
यो होइन, यो लुकाउने र राख्ने होइन, त्यस्तो होइन।
अब तपाईँहरू जस्ता माओवादी नेताहरू पनि जेल जाने सम्भावना छ अरे अब।
होइन, मैले त के भनेको थिएँ भने मेरो स्ट्याटस पनि हेर्नु होला, माओवादीका नेताहरू चाहे सुन तस्करी हो, चाहे रक्त चन्दन हो, चाहे तपाईँको भ्रष्टाचारका कुराहरूमा कोही माओवादी नेताहरू भेटिएछ भने अहिलेको सरकारले हिम्मत गरोस् कि जहाँ भेटिन्छ त्यही समातेर लिएर जेलमा कोचोस्।
हजुर।
हामी कार्यकर्ताको माग पनि त्यही हो। प्रचण्ड स्वयं आफैले विभिन्न कुरा भनिसक्नु भएको छ। मदेखि लिएर मेरा कार्यकर्ताहरू नेताहरू भित्र कोही भ्रष्टाचारी देखिएछ भने सरकारले हिम्मत गरेर लिएर जेल कोच्न आँट गरोस्।
त्यसमा हामी सघाउँछौँ भनेका छौँ।
हाले हुन्छ।
हाम्रो माओवादीको हकमा यो हो। तर रविको हकमा चाहिँ
माओवादीले हस्तक्षेप गर्दैन यो कुरोमा, माओवादीले हस्तक्षेप गर्दैन, स्वतन्त्र छ, छाती खुला गर्न सक्छ माओवादी।
माओवादीका अहिले ल हेर्नु, म अगाडिको उदाहरण दिन्छु। माओवादीको नाममा केही नेताहरू जो जेलमा परे ती नेताहरूलाई छुटाऊ, ती नेताहरूलाई चाहिँ रिहा गर, ती नेताहरूलाई गर्न पाइन्न भनेर माओवादी आफ्ना नेताहरूको त्यो समातेका नेताहरूको विषयमा कहिले सडकमा आएछ, कहिले त्यो विषयमा बोलेको छ? आफ्ना नेताहरू होस् या बाहिर अरूका नेताहरू होस्, सरकारमा हुँदा फाइल खोल्नको लागि आँट गर्ने माओवादी पार्टीले त्यस्ता भ्रष्टाचारहरू, तस्करहरू, त्यस्ताहरूको संरक्षण माओवादीले गर्दैन र गर्न पनि कार्यकर्ताहरूले दिँदैन र पार्टीको नीतिले पनि दिँदैन।
हजुर।
अब रविको कुराहरूमा जो उहाँ आफै त्यो एउटा विवादित जो खालको एउटा मुद्दामा मोचिएको कारणले गर्दाखेरि उनीमा एउटा आवेश चाहिँ बढेको छ, त्यसले उनलाई घाटा गर्छ या फाइदा गर्छ त्यो पछिको परिणामले बताउँछ।
जस्तो कि यति बेला रवि लामिछानेको राजनीतिक धारलाई कुन सिराबाट उनी राजनीति गर्दैछन्, उनको राजनीतिक स्थायित्वको आधार के भन्ने पनि प्रश्न उठाउँछ नि। उनी राजावादी हुन् कि गणतन्त्रवादी हुन् कि, उनले आफ्नो किता क्लियर गर्न सकेनन् भन्ने ढङ्गका आवाजहरू पनि उठिराखेको छ। तपाईँको विश्लेषणमा चाहिँ रवि लामिछानेको राजावादी कि गणतन्त्रवादी?
अब यो हो, यो बारेमा हाम्रो पनि प्रश्न त्यही हो। योभन्दा अगाडि रवि भित्रै हुनुहुन्थ्यो र समाजवादी मोर्चाको कार्यक्रम अगाडि हुँदै गर्दा रविका पार्टीहरूलाई पनि बोलाएर अथवा विपक्षी दलहरूलाई बोलाएर एउटा प्रतिपक्षी दलको नेतृत्वमा चाहिँ विपक्षी दलको मिटिङ हुँदाखेरि माओवादीको अध्यक्ष प्रचण्डले चाहिँ रविका नेताहरूलाई सोध्नु भएको छ, तपाईँहरूको धार क्लियर गर्नु, तपाईँहरू राजावादी वा गणतन्त्रवादी भन्ने बेला त्यहाँ उनीहरूका मतहरू विवादित भएका छन्। उत्पीडित क्षेत्रबाट आएका चाहिँ केही नेता कार्यकर्ताहरू गणतन्त्रको पक्षमा छन् तर तिनीहरू पावर उसमा छैनन्, होइन?
हजुर।
तर केही मूल उसमा छन्, तिनीहरूले चाहिँ क्लियर स्पष्ट आफ्नो धारणा बताएका छैनन्।
केही दिन अगाडि संसद भवनकै कम्पाउन्डभित्र बसेर, परिसरभित्र बसेर माननीय तोसीमा कार्कीले के भन्नुभयो भने यदि जनताले राजा चाहन्छन् भने राष्ट्रसभा तयार छ भनेर उहाँले भनिदिनु भयो।
हो, मैले भने नि त्यहाँभित्र के छ भने विवादित छ मत, मैले अघि भने नि मत विवादित छ।
सिधा सिधी हेर्दै गर्दा रवि लामिछानेसँग सुन्नुहोस् न, हजुर,
उत्पीडित समुदायबाट आएकाहरू गणतन्त्रको पक्षमा छन् र अलिकति चाहिँ त्यस्ता खालको चाहिँ अब यो उनीहरूको पृष्ठभूमि नखुलेका मान्छेहरू के छ भने जता बतास लाग्यो जता हावा लाग्यो त्यतैको साथ समर्थन लिएर आडमा चाहिँ बाँच्न सकिन्छ कि भन्नेहरू छन्। त्यसले गर्दाखेरि उनीहरूको धारणा के भएको छ अहिले क्लियरली भएको छैन।
जस्तो कि केही दिन अगाडि मात्रै रवि लामिछाने र हाम्रो जम्का भेट भयो उच्च अदालत पाटनमा। हामीले सोध्यौँ तपाईँ राजावादी हो भनेर, उहाँले न राजावादी होइन भन्न सक्नुभयो, म न राजावादी हुँ भन्न खुल्न सक्नुभयो। तर गोलमटोल रूपमा दिनुभएको जवाफले पनि आफूले चाहिँ राजालाई समर्थन गरिराखेको जस्तो देखियो। किनभने अहिलेका नेताहरू भ्रष्टाचारीहरू, अहिलेका बदमासहरू, मलाई दुःख दिनेहरूलाई ठिक्क पर्यो, राजाले ठिकै गरे, राजावादीले ठिकै गरे भन्ने खालका उहाँका कुराहरू बुझियो। त्यो हुँदै गर्दा रवि र राजालाई के भन्छ राजावादी रहेछन् भन्ने देखियो नि।
होइन, अब उनको होइन, उनको यो ढुलमुले मैले होइन, उनको यो ढुलमुले जो कुरा आयो नि पछिल्लो समय मुद्दा मामिलाको कुरा त अलग विषय भयो, उनी अलि पीडित नै हुन्, तर उनको राजनीतिक दृष्टिकोण, वैचारिक दृष्टिकोण जो आयो त्यसको अस्पष्टताले जनतामा अब के ल्याउँछ भने एउटा निराशा त पक्कै ल्याउँछ।
उनी त जनतालाई पटक पटक धोका दिँदैछन्, अहिले पनि धोका दिए भन्ने बुझ्यो नि। हजुर, अलग विषय भयो, अलग यो विषयमा कुरा नगरौँ ल, राजावादी हो कि होइन ल? हजुर, ल्याउँछ।
किनभने एउटा धार त क्लियर गर्नु पर्यो।
ठुलो जमात रविलाई विश्वास गर्ने पक्षमा छ।
अर्को कुरो उनको एउटा सङ्केतले के देखाउँछ भने उनले अहिले प्रदेश सांसदहरू उठाएनन्, उनी सङ्घीयताका विरोधी हुन् भन्ने कुरा पहिला हामीले अलिकति प्रष्ट हामी बुझ्छौँ।
हजुर,
पछिल्लो समय उनी के भयो भने आएर अब गणतन्त्रवादीहरूसँग सरकारमा सामेल भइसकेपछि उनी गणतन्त्रवादी हुन् कि भन्ने खालको पनि त्यहाँ एउटा भाष्य देखियो।
देखियो।
अहिले पछिल्लो समय चाहिँ राजावादी र गणतन्त्रवादी बिचको चाहिँ एउटा कित्ता क्लियर भएको अवस्थामा आफ्नो त्यो सो जवाफ नदिनेले गर्दाखेरि के छ भने उनको राजनीतिक अपरिपक्वता, दृष्टिकोणको अपरिपक्वता, व्यवस्थाको अपरिपक्वताको कारणले गर्दाखेरि अब त्यो मालेमा चाहिँ जनताको विश्वास समर्थन चाहिँ गुम्न सक्छ र त्यो गुम्ने अवस्थामा चाहिँ कता हावा बलियोतिर लाग्छ त्यतैतिर फर्किने, होइन, कता एउटा बलियो हुन्छ त्यतैतिर चाहिँ आड लिएर चाहिँ राजनीतिक केही आवरण बचाउन सकिन्छ कि भन्ने उनको चाहिँ त्यो हुन सक्छ।
त्यही त, ल ठिक छ। हो,
तर त्यति बेलासम्म उनले धेरै विश्वास गुमाइसक्छन्। उनको राजनीति पार्टीमा के हुन्छ भने आफ्नो खुट्टामा उभिएको राजनीति पार्टी भन्ने त्यो खालको चाहिँ अडान चाहिँ गुम्न सक्छ।
भन्ने एउटा चाहिँ आकलन गर्न सकिन्छ।
जस्तो कि रामप्रसादजी, तपाईँले नै भन्नुभयो रवि लामिछानेको राजनीतिक भिजन अस्पष्ट छ, उनी राजावादी जस्तो देखियो वर्तमान अवस्थामा। राप्रपाका विभिन्न नेताहरूले राजावादीहरूलाई समर्थन गरिराखेका छन्। विराज भक्त श्रेष्ठले गणतन्त्रको विरोध खुलेरै गरिराख्नु भएको छ कति ठाउँमा। त्यो हुँदै गर्दा उहाँहरू राजावादी हो भन्ने धेरै देखियो। तपाईँहरू रविलाई सपोर्ट गर्दै गर्दा भोलि तपाईँहरूमाथि नै यो प्रत्युत्पादक हुन सक्छ नि त। माओवादीले आज जसरी रविलाई बोकेर हिँडेको छ,
होइन, हामीले रविको समर्थन या विरोधको कुरा हामीले कहिले गरेका छैन। एउटा कुरा क्लियर के हुनुपर्छ भने जनता वा मिडियाहरू होइन, पहिला क्लियर हामीले रविको विषयलाई जोडेको विषय, समर्थनको विषय कहाँ हो भने मुद्दा मामिलाको प्रक्रिया जो आयो नि, भ्रष्टहरू बचाइयो र प्रमाणित नभएको रविलाई चाहिँ सुशासनको फाइल खोलेको कारणले अन्याय गर्यो हो भन्ने कुरालाई हामीले क्लियर गरेको।
भोलि तपाईँहरूमाथि नै प्रत्युत्पादक हुन सक्छ, तपाईँहरूमाथि नै घातक हुन सक्छ नि त रवि। त्यसो भए त। हजुर। हजुर
तर रवि एउटा पात्र, रवि एउटा व्यक्तिको समर्थन माओवादीको विषय होइन।
हजुर
त्यहाँ सरकारले चाहिँ त्यो मुद्दा मामिलाको सवालमा, सुशासनको सवालमा गरेको चाहिँ अन्यायको विषयमा हाम्रो समर्थन हो।
हजुर।
तर रविको पार्टीको, रविको सिद्धान्तको, रविको विचारको समर्थन यो हाम्रो विरोध होइन। तर रविको चाहिँ हामीले भन्दै आएको कारण एउटा विषय के हो भने उनको स्पष्ट दृष्टिकोण देखिएन, उनको राजनीति निश्चितता, त्यो अडान, सिद्धान्त, वैचारिक दृष्टिकोण क्लियर भएन, उनी के हुन् त भन्ने कुरामा चाहिँ हाम्रो आशंका चाहिँ कायमै।
जस्तो कि तपाईँले यो भन्दै गर्दा रवि लामिछानेले केही दिन अगाडि आउने शनिबार, आज बिहिबार हुँदैछ, पर्सिको दिन भनौँ, चितवनमा आफ्ना मतदाताहरूको बिचमा वर्तमान राजनीतिक दलहरूको विरुद्धमा म भण्डाफोर गर्छु भन्ने हिसाबले उहाँले बोल्नु भएको छ। त्यो भण्डाफोर के हुन सक्छ? उहाँले गरेको भण्डाफोरले के प्रभाव पार्न सक्छ नेपाली राजनीतिमा?
अब होइन, भण्डाको अहिले उहाँको नयाँ भण्डाफर केही छैन। काङ्ग्रेस एमालेको
केही छैन, उनले बोल्नलाई मात्र बोलिदिएका हुन्थ्यो। रामप्रसादजी, उनले त्यो भण्डाफोर गर्छु भनेर बोल्नको लागि मात्र बोलिदिएका हुन्, जनताले मानिहाल्छ कि भनेर?
पहिलो कुरा बाहिर आइसकेपछि मतदातालाई अलि जानकारी गराउनुपर्छ भन्ने कुरा उनको एउटा त्यो एउटा विषय रहने भयो आफ्नो मतदातालाई।
हजुर।
त्यसपछि अहिले उनको भण्डाफोर गर्ने विषय भनेको एमाले काङ्ग्रेसले चाहिँ गठबन्धन बनाएर मलाई चाहिँ अन्याय गरे, तपाईँको मतको अपमान गरे भनेर केही बचाउ गर्ने बाहेक अरू उनको चाहिँ नयाँ तरिकाले चाहिँ त्यो खालको विचार सम्प्रेषण गर्ने नयाँ कुरा केही पनि छैन अहिले रविसँग।
भनेपछि अहिलेका राजनीतिक दलहरूको भ्रष्टाचारको फाइल खोल्न सक्ने अथवा प्रमाण देखाउन सक्ने ल्याकत उनीसँग छैन चितवनमा गएर।
होइन, आफै घाइते अवस्थामा भएको मान्छे अहिले फाइल खोल्छन् भन्ने कुरा होइन। उनी अहिले घाइते छन् नि त, अहिले निको भइसकेका छैनन् अहिले पनि।
हजुर।
मैले मुद्दा मामिलाको सवालमा भन्दैछु, त्यो अवस्थामा पुरै उनले फाइल खोल्ने कुरा भएन।
हजुर।
मैले उनीहरूका फाइल खोल्न खोजेको थिएँ, त्यही डरले मलाई भित्र लिएर राखे, म माथि अन्याय गरेँ, तपाईँको मतको चाहिँ के गरेँ भने अलिकति चाहिँ अपमान गरेँ भनेर जनतालाई सचेत गराउने भए अरू नयाँ विषयवस्तु त्यसरी प्रस्तुत हुने अवस्था छैन, त्योभन्दा बढी ठाउँ छैन।
भनेपछि उनले चितवन गएर भन्ने त्यति मात्रै हो, त्योभन्दा बढी भन्ने अवस्था छैन।
उनले आफै पनि भनेका छन् नि, अहिले मैले धेरै बोल्ने बेला छैन पनि भनेका छन् नि त उनले त।
होइन, उनले जसरी अहिले मलाई मारे पनि मारो, सिद्ध्याए पनि सिद्ध्याओ, तर म आफ्नो मतदाताहरूको बिचमा गएर आफ्नो मुख खोल्छु, सबैको भण्डाफोर गर्छु अब भन्ने हिसाबले उनले बोलिसके पश्चात धेरैजनाले एमाले, काङ्ग्रेस, माओवादीको भ्रष्टाचारका ठुला ठुला लुकेका फाइलहरू फेरि एकचोटि जनतामाझ ल्याउने पो हो कि भन्ने विश्लेषण भइराखेको छ।
अहिले बाहिरबाट के ल्याउँछ, जस्तै एउटा
हुनसक्छ नि त, हिजो गृहमन्त्री भन्दाखेरि लुकाएका प्रमाणहरू, दबाएका प्रमाणहरू।
बाघले पहिला चाहिँ एउटा नजरले हेरेको हुन्छ, त्यो बाघ चाहिँ बाघलाई अर्को सिकारीले गोली हान्यो भने त्यो बढी झम्टिन जान्छ क्या। अब मर्नुभन्दा बौलाउनु बेस भन्ने हुन्छ क्या। एउटा बाघको चाहिँ जबरजस्ती झम्टिने र चाहिँ जतिसम्म समात्न सकिन्छ समात्न सकिन्छ, जतिसम्म रगत चुस्न सकिन्छ चुस्न सकिन्छ।
हजुर
एउटा भाइ घाइते बाघको चाहिँ एउटा हुन्छ नि, उहाँको अहिलेको अवस्थाको आवेश त्यही नै हो।
हजुर।
त्यो आवेशले चाहिँ उनलाई पछि घाटा गर्छ कि फाइदा गर्छ, त्यो उनको मुद्दा मामिलाको पछिको केसले बताउने हो।
भनेपछि रविले
अहिले नयाँ खासै उनीबाट अहिले चाहिँ त्यस्तो खालको चाहिँ हुने कुरा केही होइन, आफ्नो बिलाउन पुग्ने बाहेक नयाँ विचार केही पनि अहिले चाहिँ प्रस्तुत हुँदैन।
भनेपछि यसलाई पनि त जनतालाई झुक्क्यायो कि भन्ने हिसाबले लिन मिल्यो नि त।
होइन, केही बाँकी रहेको अस्तित्व, जनताको एउटा विश्वासको अस्तित्व बचाइराख्न सकिन्छ कि भन्ने बाहेक अरू नयाँ कुरा केही आउँदैन क्या।
जस्तो कि अब यति बेला विभिन्न किसिमका दृष्टिकोणबाट नेपाली राजनीतिलाई हेर्न थालिएको छ, रविलाई राजनीतिक भविष्यको रूपमा हेर्न थालिएको थियो। प्रचण्डजीले पनि केही समय अगाडि सार्वजनिक मञ्चबाटै बालेन, हर्क साम्पाङ, रवि लामिछाने जस्ता चाहिँ हामीले ल्याएको गणतन्त्रका फुलहरू भनिरहँदा त्यो फुल पनि अलिक गनाउने खालको फुल परेछ कि भन्ने खालको चर्चा भइरहन्छ क्या।
फुल होइन, यस्तो हुन्छ।
तिनैजनाले रवि आफै पटक पटक जनताको विश्वासबाट गिर्दैछन्, हर्क साम्पाङ पूर्वमा त्यसै गरी जनताको बिचमा केही कामहरू गर्न खोजे तापनि खालि फेसबुकमा उ गरेर आफू सस्तो बनाइदिन्छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको पनि त्यस्तै अभिगत छ। त्यो हुँदै गर्दा त तपाईँहरूले ल्याउनु भएको गणतन्त्रलाई पनि यसले असर गर्छ कि के हो? राजावादीहरू सलबलाइराखेका छन्, गणतन्त्र फेल भइसकेको अवस्था छ।
पहिलो कुरा फुलबारीमा पनि त गोडमेल गर्नै पर्छ नि त, होइन? फुल फुल्छ, फुल फुल्छ, तर फुलबारीमा पनि गोडमेल गर्नुपर्छ अझै चमक दिनुको लागि।
सकेन माओवादीले। हजुर।
झारपात त फुलबारीमा पनि उम्रिन्छ नि त त्यहाँ।
अँ
र हामीले के भनेका छौँ भने यो गणतन्त्रको फुलबारी भनेको सार्वभौम जनताको साझा फुलबारी हो।
अँ
साझा फुलबारीभित्र चाहिँ असल मान्छेहरू के हुन्छ, निर्माण हुन्छ, असल फुलहरू फुल्छ, असल फुलहरूसँगै पनि झारपातहरू उम्रिन्छ।
अँ
त्यसको गोडमेल चाहिँ जहिले पनि गरिराख्नुपर्छ। तर गणतन्त्रमा चाहिँ सबै खालका फुलहरू राम्रै उम्रेका छन् भन्न पनि त मिल्दैन।
अँ अँ
फुल त फुलै उम्रेको हो, तर त्यो प्रयोग गर्न लायक फुल हो कि प्रयोग गर्न नलायक फुल हो एउटा हुने भयो।
हजुर। अँ
तर चाहिँ आकर्षण फुल त चाहिँ त्यो एउटा गणतन्त्रको फुलमा फुलेकै हो नि त। तर त्यो फुलले पछि मार्केट पाउँछ या पाउँदैन त्यो पछिको कुरा हो। तर फुल त गणतन्त्र फुलेकै हो, हर्क जन्मेकै हुन्, बालेन जन्मेकै हुन्, रवि जन्मेकै हुन्, अरू युवा पुस्ताहरू अभियन्ताहरू जन्मेकै हुन्, जन्मिया छन् नि त, नजन्मिया त होइन नि त।
अँ तपाईँहरूले नै जन्माएको फुलहरू तपाईँहरूलाई नै घाँडो भइरहेछ क्या यति बेला। तपाईँहरूले नै जन्माएको, तपाईँहरूले नै ल्याएको गणतन्त्रका कारण आएको अहिले ज्ञानेन्द्र शाही तपाईँहरूकै निम्ति घाटा बनिराखेका छन्। रवि लामिछानेले तपाईँहरूकै सिट खोस्यो, बालेनले हर्क साम्पाङले तपाईँहरूकै उम्मेदवारहरूलाई फेल खुवाइदियो।
अब हामीले लगाएको फुलबारीमा त्यसको फुलबारीको गोडमेल त हामीले गर्नुपर्ने होला नि त।
हेर्नुहोस् त।
मेरो बारीमा अर्को मान्छे आएर गोडमेल त गर्दैन।
अँ अँ
फुलबारीमा फुलहरू उम्रिन्छ, त्यसमा अघि मैले भने झारपात पनि उम्रिन्छ, त्यसको गोडमेल गर्नु हाम्रो कर्तव्य हो, गर्नुपर्छ।
हजुर।
तर के हो भने अब अर्कोचोटि चाहिँ त्यही प्रकारको त्यही फुल स्याउलियो या त्यो फुल कुहियो भने अर्कोचोटि त्यो फुल रोप्ने कि नरोप्ने भन्ने बारेमा त होसियार त बनायो नि त। फेरि फुलको मार्केट सधैँभरि एउटाले लिँदैन, त्यो समयमा त्यो फुलले मार्केट लिन्छ, अर्को समय आउँदाखेरि अर्को फुलले मार्केट लिन्छ।
हजुर। अँ हजुर।
तपाईँले मैले लगाएका हातमा घडीहरू पनि सधैँ यो मोडल चल्दैन, मोबाइल पनि सधैँ यो मोडल चल्दैन।
अँ
एउटा समयमा त्यो मोबाइल, त्यो चाहिँ ब्रान्डको मोबाइलले चाहिँ मार्केट लिन्छ भने अर्को समयमा अर्को ब्रान्डले लिन्छ।
अँ
त्यसैले गणतान्त्रिक फुलभित्र चाहिँ फुलबारीभित्र एउटा ब्रान्डमा हुर्केका चाहिँ फुलबारीहरू कुहिएर त्यसले मार्केट लिएन भने त्यसलाई टिपेर मिल्काउनु अर्को फुल रोप्ने कुरा चाहिँ नियमित भइरहन्छ र त्यो हुनपर्छ।
अब अन्तमा छौँ सर, जाँदा जाँदै अब रवि लामिछानेको राजनीतिक भविष्य के रहला? उनको अहिले पटक पटक उनी सभामुख माझ गएर आफ्नो निलम्बन फुकुवा गरिदिनको निम्ति, आफ्नो सांसद पद निलम्बन फुकुवाको निम्ति बिन्ती चढाएको चढाएकै छ। तर उनका विभिन्न मुद्दाहरू, उनका लफडाहरूका कारण सभामुखले उनको सांसद पद तुरुन्तै निलम्बन फुकुवा गर्ने मनसाय देखाएका छैनन्।
अहिले कानुनले दिँदैन नि त, कानुनले दिँदैन।
अब के छ, उनी के हुन्छ उनको राजनीतिक भविष्य?
4-5वटा मुद्दाहरू छन्, ती विचाराधीन अवस्थामा छन्, ती सफाइ भएर आएका होइनन्, ती सबै चाहिँ धरौटीमा छन्, तिनले तारिक बदलिराखेका छन्। यस्तो अवस्थामा तिनले भने जस्तै चाहिँ संसद पद फुकुवा त हुँदैन।
हजुर।
तर पार्टी नेतृत्वमा ल्याउने कुरा आन्तरिक पार्टीको चाहिँ विचार मन्थनको कुरा होला। रवि बिना अहिले पार्टीभित्र अस्तव्यस्त भयो, विचार अलिकति क्लियर आएन, जनता निराशा भए भन्ने तरिकाले ल्याउने कुरा एउटा होला। तर उनको चाहिँ मुद्दा मामिलादेखि लिएर आएर अहिलेको चाहिँ विचार दृष्टिकोण साझा नहुनुले, स्पष्ट किता क्लियर नहुनुले के देखिन्छ भने रविको भिजन पनि खालि पद र प्रतिष्ठाको लागि मात्रै हो कि भन्ने जनतामा एउटा आकाङ्क्षा बढेको छ। यो कुरालाई अलिक सुधार गरेनन् र वर्तमान परिप्रेक्ष्यमा उनको धारलाई किता क्लियर नगरी जनताले विश्वासमा लिन सकेन भने यो फुल चाँडै ओइलिन सक्छ र योभन्दा चाहिँ दलहरूभित्रै भएका नयाँ फुलहरूले नै नयाँ स्थान ओगट्न सक्छन्।
रवि फेल हुन सक्ने सम्भावना बढ्दै गयो होइन?
यसलाई सुधार्न पर्यो क्या, उहाँले आफ्नो विचारलाई क्लियरली गर्न पर्यो, होइन जिब्रो चपाउनु भएन, दृष्टिकोण क्लियर गर्नु पर्यो।
जिब्रो चपाउन भएन रविले। अँ
वर्तमान राजनीतिक घटनाक्रम कता गइरहेछ त्यो घटनाक्रमलाई पनि पक्रन सक्नु पर्यो, त्यही अवस्था अनुसार जनतालाई विश्वासमा लिन सक्नु पर्यो, अनि मात्र उनको राजनीति त्यो अस्तित्व चाहिँ बच्छ, नत्र होइन भने यो अस्तित्व लामो समयसम्म कायम रहँदैन। हामी माओवादी त भोगेर आएका छौँ। 64 सालमा धन्न धन्न 2/3 एउटा बहुमतको माओवादी हो। अहिले हामी तेर्सो दलमा खुम्चिँदाखेरि त्यहाँभित्रका कमजोरी पाटा पक्षहरूको अहिले हामीले समीक्षा गरेका छौँ। त्यो ढलेको अवस्थाबाट अझै फेरि त्यो 64को अवस्थामा 84 फर्काउने जुन किसिमले हामीले मिसन लियौँ, हामीले के गर्यौँ, 2 कदम पछाडि 1 कदम अगाडि गऱ्यौँ नि।
अँ
अब 2 कदमबाट फेरि जम्प कसरी हान्ने भन्ने हामीले जुन पाठ सिक्यौँ नि, रविलाई त्यो पाठ सिक्नलाई अझै धेरै टाइम लाग्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण कुराकानी भयो, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।